केही समय यता पर्खिबसे दुई फिल्ममा पल शाह, आकाश श्रेष्ठ त्यसैगरी पूजा शर्माको नाम जोडिसकेपछि पर्खिबसे दुई फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामी पल शाह, आकाश श्रेष्ठ त्यसैगरी एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। पछिल्लो समय आकाश श्रेष्ठ, पल शाह त्यसैगरी पूजा शर्मा एकदमै व्यस्त पनि हामी देख्न सक्छौँ। यतिखेर आकाश श्रेष्ठ, पल शाह त्यसैगरी पूजा शर्माले ब्याक टु ब्याक फिल्महरूमा अभिनय पनि गरिरहेका छन्। यतिखेर पूजा शर्मा र पल शाह नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु दुई फिल्ममा हामी व्यस्त देख्न सक्छौँ। म यस्तो गीत गाउँछु दुई फिल्म यही वर्षको फागुन 23 गते देशभर रिलिज हुनुभएको छ। त्यसै गरी आकाश श्रेष्ठ नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्ममा हामी व्यस्त देख्न सक्छौँ। यो वर्ष पल शाहको पनि एउटा फिल्म रिलिज भइसकेको छ भने आकाश श्रेष्ठ र पूजा शर्माको पनि एउटा फिल्म रिलिज भइसकेको छ र पल शाहको फिल्म पनि सुपरहिट साबित भइसकेको छ भने आकाश श्रेष्ठको पनि सुपरहिट साबित भइसकेको छ। अब पल शाहको ब्याक टु ब्याक म यस्तो गीत गाउँछु दुई त्यसै गरी हृदयभरि फिल्म रिलिज हुने क्रममा रहेको छ भने पूजा शर्माको म यस्तो गीत गाउँछु दुई त्यसै गरी सम्हालिन्छ कहिले मन त्यसै गरी सम्झना बिर्सना तिनवटा फिल्म रिलिज हुने क्रममा रहेको छ। त्यसै गरी आकाश श्रेष्ठको सम्झना बिर्सना त्यसै गरी सम्हालिन्छ कहिले मन दुईवटा फिल्म रिलिज हुने क्रममा रहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय आकाश श्रेष्ठ, पल शाह त्यसै गरी पूजा शर्माको एकदमै धेरै चर्चा हामी देख्न सक्छौँ भने पछिल्लो समय पर्खिबसे दुई फिल्मको लागि आकाश श्रेष्ठ, पूजा शर्मा त्यसै गरी पल शाहलाई अफर आएको कुरो एकदमै धेरै चर्चामा रहेको छ र फिल्मको बारेमा आकाश श्रेष्ठ र पूजा शर्मा एकदमै पोजिटिभ रहेको कुरा पनि एकदमै धेरै चर्चामा आइरहेको छ। यदि पर्खिबसे दुई फिल्ममा पल, आकाश र पूजाले अभिनय गर्न मानेमा दर्शकबिनहरूले पहिलोचोटि आकाश, पल र पूजालाई एकसाथ देख्न पाउने भएका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरूले पर्खिबसे दुई फिल्ममा आकाश, पल र पूजा हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। पर्खिबसे दुई फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने पर्खिबसे दुई फिल्मलाई सौरभ चौधरीले डाइरेक्सन गर्दैछन् भने यो फिल्मको सुटिङ नयाँ वर्षदेखि सुरु हुने पनि बताइएको छ र पर्खिबसे दुई फिल्म 2077मा रिलिज हुने भनिएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पर्खिबसे दुई फिल्मको हामी एकदमै धेरै चर्चा देख्न सक्छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र पर्खिबसे दुई फिल्ममा आकाश श्रेष्ठ, पल शाह त्यसै गरी पूजा शर्मा हुनुपर्छ या पर्दैन, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।